ग्रोवर हो, चिक्स होइन। यो जे बिजिरो दाना खाउन्जेलसम्म भनेको चिक्स भनिन्छ 14 दिनसम्म। 14 दिनदेखि 28 दिन भनेको यो ग्रोवर हुन्छ र 28 दिनदेखि तपाईँको 42 दिनसम्म भनेको तिनीहरू भनेको चाहिँ अब पुरै अब फिनिसिङ लाइनमा पुगेको हुन्छ, तिनीहरूलाई ब्रोइलर भनिन्छ। यिनीहरू अहिले ग्रोवर अवस्थामा छ। जुन मैले हिजोको डोज दिएको थिएँ त्यो चिक्सको डोज हो र आजको डोज भनेको ग्रोवरको डोज हो। दबाईमा जहिले पनि लेखेको हुन्छ चिक्स ग्रोवर भनेर। चिक्सको छुट्टै डोज हुन्छ भने ग्रोवरको छुट्टै डोज हुन्छ। त्यो डोजमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। प्रायः भनिन्छ हामी अब भनेको 15-16 दिनमा भनेको केही रोग लागेर दबाई खुवाइयो भने हामीले चिक्सको रेटमा हामीले हेरेर दबाई खुवाइन्छ कुखुरालाई। चिक्सको रेटमा हेर्नु हुँदैन, हामीले ग्रोवरमा हेर्नुपर्छ। अब यिनीहरू ग्रोवर हो। यिनीहरू अब यो 4 दिन खाएपछि भनेको एउटा भिटामिन खुवाउने छु म, त्यतिखेर पनि म तपाईँहरूलाई देखाउने छु। र मेन कुरा भनेको हामीले अब केमा ध्यान दिनुपर्छ भने अब day by day, day by day कुखुरा इन्क्रिज हुँदै गएपछि भनेको यिनीहरूको चारोको क्वान्टिटी पनि बढ्नेछ, पानीको क्वान्टिटी पनि बढ्नेछ भने भुसको सोतरको अब हिलो हुने दिन पनि चाँडै चाँडै आउँदैछ। र हामीले केमा ध्यान दिनुपर्छ भने मेन भनेको अब वातावरण कसरी हुन्छ खोरभित्र भनेको हामीले एमोनिया हुन दिनु भएन। एमोनिया हुन नदिनको लागि भनेको पहिलो कुरा भनेको खोरमा हिलो हुन दिनु भएन। र हिलो हुन नदिनको लागि भनेको मैले भनेकै छु, क्षमताभन्दा बेसी कुखुरा नहाल्ने, क्षमताभन्दा बरु 100 पिस कुखुरा कम हाल्यो भने ढिलो खोर हिलो हुन्छ र जोत्ने काम नगर्ने, हिलो हुन्छ, पातलो मात्रामा भुस छर्दै जाने, त्यसले गर्दाखेरि भनेको एमोनिया कन्ट्रोल हुने गर्दछ। हो, यस्ता धेरै उपायहरू छन्। यस्ता उपायले हामीले गरियो भने पल्टाउँदै गर्दाखेरि भनेको के हुन्छ भने त्यही मल पल्टिन्छ, त्यही मल गनाउँछ। गनाएपछि भनेको कुखुरालाई स्वस्थ हुँदैन। तपाईँहरू देख्न सक्नुहुन्छ कुखुराहरू यसरी छरिनु पर्यो। यसरी छरिसके पछाडि के हुन्छ भने एक आपसमा भनेको एउटा हिट प्रोडक्सन हुने काम पनि हुँदैन। छुट्टा छुट्टै कुखुरा बस्दाखेरि भनेको यो कुखुरा स्वस्थ छ भन्ने कुरा नै बुझिन्छ। र कुखुरा तपाईँको स्वस्थ जस्तै एकै ठाउँमा कुना पऱ्यो, छेउ लाग्यो, छेउमा गएर बस्यो भने कुखुरा मेरो बिरामी छ भन्ने पनि हामीले बुझ्नुपर्छ रातिको टाइममा। र यसरी अब यसरी छरिँदाखेरि भनेको कुखुरा स्वस्थ छ, कुखुरा ठिक छ, कुखुरालाई केही छैन प्रब्लम, यसरी हामीले पनि जानकारी लिन सकिन्छ। हो, यस्तै हो। धेरै अब आत्तिनु हुँदैन। जस्तै आज दुईवटा मरेको छ भनेपछि 15 मेरो मोर्टालिटी पुग्यो। 15 मोर्टालिटी पुगेको छ भने अब यो दुईवटा बाँकी छ, 15 2 17 हुनेछ। दुईवटा यो जुन अलिकति विक कुखुराहरू थियो, यिनीहरूले चारो पनि खाँदैन, चारो पनि भेट्दैन, पानी पनि भेट्दैन। यतिकै बरु राम्रो कुखुरा भनेको छिनको छिनमा मर्छ भने त्यो एक हप्ता भइसक्यो अहिलेसम्म मरेको छैन कुखुराहरू। त्यसलाई मैले ठाउँ पनि छुट्याइनँ। पानी दिन आउँदा, चारो दिन आउँदा दिनमा म 4 चोटि 5 चोटि खोरमा छिर्छु। छिर्दाखेरि भनेको पानी आफै खुवाइदिने र चारोको टोकरीमा एकछिन छोडिदिने, एकछिन चारो टिप्छ अनि त्यहाँबाट झिकेर राखिदिने गरेको छु मैले। किनकि त्यसलाई अलग्गै ठाउँ राखे पछाडि के हुन्छ भन्दाखेरि भनेको त्यो चल्ला करायो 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 करायो, एक दुईवटा चल्ला भनेको जिरमा बस्ने बानी भइसकेपछि भनेको छुट्टी आए पछाडि भनेको।